ल भ्युअर्स, अब लाग्यो। म यहाँसम्म जानुपर्छ नि त्यहाँदेखि। हजुर फुपा, उँधो फुपा भोलि। हजुर, आज त्यहाँ गएर टिकट काट्नुपर्ने छ नि भोलि फुपा। ल हुन्छ हुन्छ फुपा। ए। ओके ल, गयो भन्नु हुँदैन, जाऊँ। हो, गयो भन्नु हुँदैन। म फेरि आइ त हाल्छु। म फेरि फेरि आइहाल्छु नि। किन?
जाऊ तिमी खाली गर। ऊ त गाडी भएको बस्छ त्यहाँ, म पठाइदिन्छु।
त्यहाँ? ल नि त, ल हिँड्नु। अनि यो?
ल त लिएर जाऊ न।
ल हिँड्नु, हिँड्नु। ल भ्युअर्स, अहिलेलाई यति नै। नजिकै छ, धेरै टाढा छैन ऊ। ल भ्युअर्स, 7 भइसक्यो। कतिखेर पुगिन्छ होला त भ्युअर्स? अनि भ्युअर्स, माथि घरको माइजूको दिदीको छोरा जनक मामाले मलाई पुऱ्याइदिने भन्नुभएको थियो बाइकमा भ्युअर्स। बाइकमा भन्दा छिटो हुनुपर्ने। यता तिन्तेफार। एउटा बेबेको भयो, एउटा मामाको भयो। यहाँ बस्दै गरेर त भन्दैन खेलमा। अब एकछिन बसिराखौँ है त भ्युअर्स। छोडिदिइराख्छु। आएको भ्युअर्स, धेरै पछि। गुड बाई त भन्नु हुँदैन है भ्युअर्स। फेरि फेरि आइरहनुपर्छ नि त। ए, आइ पनि हाल्नु मामा। ए, मा।
ल, यो सामान हो भान्जा यति?
हजुर मा।
सकिन्छ त लानु?
खोइ मा। सक्नुपर्ने। बस, अहिलेलाई यति नै। कुवाको पसललाई पुगिसक्यौँ भ्युअर्स हामीहरू। बाइकमा त भिडियो बनाउनु पाइँदैन रहेछ। डढिसक्यो भनेर डर लागिसक्यो। साँच्चै माता श्रीलाई फोन गरौँ न, होइन? पुगिसक्यो। ल, अहिलेलाई यति नै। जानुपर्छ। 8 बज्यो। ल। ए, हुन्छ, हुन्छ, केला।
मैले भनिरहेको छु नि फेरि।
अँ, ल, ल। त्यस्तो त को गर्छ त हौ?
के भनिरहेको छौ? मामाले बिहा खुवाउँछु खुवाउँछु भनेर यत्रो बेरसम्म रोके रोके बिचरा भान्जालाई अहिले त्यत्तिकै पठाउँछ, थर्काउँदै पठाउँछ।
होइन। टाढा हो। ओ, यहाँ फेरि खुल्लै छैन। ल भ्युअर्स, आइपुगिसक्यो तिन्तेफार। यहाँदेखि मुनि गइन्छ। ए, 9:10। 1 घन्टा 10 मिनटमा आइँदो रहेछ त। हजुर।
कहाँ हो यहाँदेखि उँधो?
हजुर, अलिकति उँधो, 10-15 मिनट लाग्छ भनौँ न।
पारी त होइन नि?
पारी होइन, यो उँधो, यो सिधा मुनितिर।
पारी चाहिँ के भन्छ?
यो पारी खोइमा, त्यो चाहिँ थाहा भएन त्यस्तो त मा। यो चाहिँ तिन्तेफार भन्छ, यो यस्तो यो डाँडा यो मुनि।
यो हो बजार?
हजुर, उयो परको, हजुर, त्यो पर।
ऐसेल खर्क?
हजुर, यो परको त घरहरू।
ऐसेल खर्क त आइगयो नि।
हजुर, अनि उ त्यो देसारे भइहाल्यो, त्यो रुखै रुख भएको यता।
बजार आउँदा चाहिँ यतैबाट जाने कि भान्जा उताबाट?
हजुर, बजार आउँदा नि यतैबाट आउँदा हुन्छ।
कताबाट छिटो हुन्छ?
त्यो उताको बाटो त मामा लास्टै उयो ढिलो हुँदो रहेछ है।
कहाँको बाटो?
त्यो राखोलाबाट यस्तो उता।
राखोलाबाट?
हजुर, राखोलाबाट उयो निक्लिन्छ नि ऐश्वर्य घरको।
त्यो उसबाट के अरे उता के भन्छ त्यो ठाउँलाई त, डुम्रेपट्टि रोड आउँछ नि त।
ए हजुर।
दुधेपोलको बाटो होला।
ए हजुर मामा, त्यही हो। त्यो बाटो ल्याएको थियो अस्ति, 5 बजे ल्याएको, 8 बजे ल्याइदियो यता। अनि 2 घन्टै लगाइदियो। मामा न जाऊँ मामा हामी।
होइन भान्जा, म झर्छु।
झन्।
1 घन्टामा पुग्छु होला म त।
ए फेरि मामा ल।
पुग्नु पऱ्यो।
मामा जाँदा हुन्थ्यो नि मामा, करेलाहरू लानुहुन्थ्यो।
नलाने भान्जा।
होइन त तपाईँहरूलाई पनि।
केही छैन बोक्ने सामान, झोला पनि होस्।
खोइ त मामा के खाने, यहाँ पसल पनि यो बन्द छ है फेरि।
पसल हो यहाँ?
हजुर मामा बन्द छ, तर फेरि मान्छे अस्ति 10 दिनको लागि आएको थिएन होला। कि जानु त मामा उतै?
हजुर?
देसार गएर के खाएर जानु अनि?
होइन, केही नखाने भान्जा। म त केही खाँदिनँ कि।
ल यहाँदेखि मुनि जानुपर्छ
2 बजीतिर खाने हो।
ए हजुर। ल, यो हाम्रो जनक मामा चाहिँ यहाँबाट त्यो फर्किसक्नु भइसक्यो भने अब हामी पनि निनीको घरतिर फर्क्यौँ। अरू मलाई मिमीको रियाक्सन हेर्नु मन लागिरहेको छ। ए पुस 2 गते आउँछु भनेको मान्छे सिधै माघ 3 गते आउँदै। त्यहाँदेखि सिधै तलतिर लाग्नु त मेरो। म यहाँ आएपछि त भ्युअर्स छुट्टै महसुस हुन्छ त ल, धेरै दिनपछि हुनु नि त पुर्खेली गाउँ होइन भ्युअर्स। कटुसको पातको सुर्ती खान्छन् भनेर हाम्रो फुपूले भन्नुहुन्थ्यो। सही हो। मामा पनि जानु मान्नु भएन भ्युअर्स, नभए त तल गएको भए त भ्युअर्स करेला सरेला पठाइदिन्थ्यो। अहिले केही पनि छैन, बान्नेलाई भान्जा भन्नुभयो। लागौँ लागौँ भ्युअर्स, अब यहाँदेखि 10-15 मिनट त्यहाँ पुगिहालिन्छ भात खानु। अनि गाडी भ्युअर्स चाहिँ उहाँले भनिदिनु भएछ भोलिको लागि। अनि यति भएपछि अब अरू के चाहियो? त्यहाँ अब अहिले भरे भ्युअर्स एकछिन बसेर ऐश्वर्यको घरको भन्नाले पनि भ्युअर्स एकछिन डोले गएर आउनु पर्ला जस्तो छ। यो सालघारी आइयो। आम्मा, भ्युअर्स यहाँ आउँदा त भ्युअर्स हिजो जस्तो लाग्छ यार। यहाँदेखि माउलो गएको तर 1 महिना 1 हप्ता बितिसक्यो अनि। गोली भ्युअर्स सबै ठुलो माछा भुलिसक्यो। अब यहाँ आएपछि फेरि अब घर गएर मिमीसँग फेरि जिरोदेखि थाल्नुपर्ने हुन्छ। भाषा पनि भुलियो। बाइकमा त छिटो हुँदैछ यार भ्युअर्स, नभए त म यतिखेर भर्खर कहाँ डुम्रे त आउँदै गरेको हुन्थ्यो होला नि। डुम्रे आइपुग्छ नि, त्यहाँदेखि अझै 3 घन्टा लगाएर अनि चाहिँ आइपुग्थ्यो होला भरे 2 बजेतिर आइपुग्थ्यो होला यहाँ। असिन र पसिन हुँदै। न जनक मामाले बाइकमा ल्याइदिनु भयो, ढुक्क आइयो भ्युअर्स। 1 घन्टामा यति छिटो आउँछु भनेर त मलाई लागेको पनि थिएन यार। हट। कडक्स। ल, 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 ल। ल, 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 ल। हिजो जस्तो लाग्छ। मिमीलाई मैले रुँदै रुँदै उतो बाटो ल्याएको। हेर त, 1 महिना बितिसकेको। चुट्कीमा है भ्युअर्स, चुट्कीमा। तर म फेरि पनि आइहाल्छु भ्युअर्स, फेरि पनि। ल, ल, ल भ्युअर्स, अस्ति निनीले त पलाएको थिएन भन्थ्यो नि त, पलाइसकेछ अब त मटर। उनीहरू भ्युअर्स फेरि उता गोठतिर जानुभएको होला। ल, आइपुग्यो फाइनली, 1 महिना 1 हप्तापछि। ऊ मिमी त्यहीँ छ। ओ मिमी।
मिमी त त्यही बाटो हेरेर बसिरहनु भएको रहेछ त भ्युवर्स। अम्बो करेला त। ए मिमी, हाम्बेक्ता बुनि मिमी। ए निनी, के गर्नुहुन्छ? खोइ मिमी, माघ 2 गते आउने, ए के अरे? हजुर, ऊ बाइकमा मामासँग आएको थिएँ, मामा त फर्किहाल्नुभयो नआइकन।
नआउने?
हजुर, आउनै मान्नु भएन, उता हलो जोत्नु भ्याउने भनेर। ए निनी त आउनुहुन्छ। झर्नु भएन नि। खोइ निनी।
बाबु बसिरहन्छु ल।
हुन्छ, हुन्छ नि। ओ मिमी, तपाईँ ऊ तिन्ते फारसम्म सक्नुहुन्छ हिँड्न? तिन्ते फारसम्म।
किन?
चेमाले गाडी भनिदिनु भएको रहेछ, सल्लेको रहेछ, तिन्ते फारसम्म मात्रै आउँछ भन्दै हुन्थ्यो। ए फापरसोडा। ए फापरसोडा, ए यहाँ।
कहिले?
हजुर, खोइ भोलिको लागि भन्नुभएको रहेछ।
अनि भारी चाहिँ लङ्गोलो भुत।
त्यही त, म अब ओसार्छु। त्यो घर भएकोमा भनिदिनु त।
यतै बोलाउ न।
ए, यता। ए, यो डाँडालाई के भन्छ मिमी?
पानी डाँडा।
ए, यहाँसम्म त आउनुपर्ने हो। ए, पुसाइ। हजुर, पुसाइ।
अस्ति भारी छोडेको तल्लो घरमा ल्याएको छ कि, हो, त्यहाँसम्म।
ए दिदी, तपाईँ पनि हुँदैछ।
होइन, पर्दैन क्या।
हुन्छ, ल। हजुर। होइन, हुन्छ नि।
खै त
आउनु पऱ्यो नि पुसाइ।
एकछिन आउनु भएको हुन्छ नि त।
त्यही त गएन, फर्किहाल्नु भयो। ऊ ल्याक्सी। हजुर, काँचै छ त्यो, पकाउनु पर्ने छ। त्यही त होइन दिदी, निक्लिनु भएन। यो अब यहाँ ल्याक्सी यहाँ अलिअलि अलिकति उता लानुपर्छ। ए, त्यहाँ पनि छ। ए, हुन्छ, यहाँको नि लग्नु, यो धारा पनि ल्याउँ न, चाखौँ न। हजुर? मतलब?
केरा है, पाकेको कि काँचो?
ए, साँच्चै मिमी, काँचो हो? मैले मिमी थुलुङ भाषा भुल्छ क्या, अब फेरि सिक्नुपर्छ उता गएर।
अब फापरसोडासम्म जानुपर्ने?
होइन, होइन, फापरसोडा होइन, त्यहाँ माथि उता, हजुर, हजुर। म फोन गर्नुपर्ने छ, चेमाले नम्बर दिन्छु भन्नुभएको छ अहिले अनि।
ए, भइहाल्छ नि, हाल्न लाने नि के?
हजुर।
अनि के के गर्यौ? खायो कि क्या हो? 15 दिनपछि फोन गर्यौ न।
15 दिन? अब यो मिमी एक हप्ता नि, त्यो त्यति बेला त नि फोनै चलाइन मिमी।
कि फोन पो हरायो कि भने म?
होइन नि मिमी। एकछिन मिमी, के डोले जानुपर्छ क्या हो? डोले।
कहिले?
अहिले। डोले। डोले।
यहाँ लो।
होइन, यत्तिकै हेर न। आम्मामा। तर होस्, होस्, मजा मारले एकछिन बसौँ। आम्मा, करेला त।
चाबी कहाँ दिएको अनि?
हजुर?
चाबी चाहिँ?
खोइ, चाबी त उता माथिको बोरामा होला। मिमी, लुगा ढुँडी आइसक्यो होला है।
उता कि लाएको?
हजुर, उता हौ, माथिको बोरामा।
हराउँछ है।
हराउँदैन, हराउँदैन नि।
मेना झोलाको, मेना के अरे, भोलि के लाउनु नि।
होइन, हराउँदैन नि। हुन्छ दिदी।
म त हिजो अस्ति चाबी भए त जान्थेँ म त होला। अब गएर के गर्नु? अब अग्लो लगाइराखेको छ।
पुस 2 गते आउँछ है मिमी, सिधै माघ 3 गते।
खुब छिटो आएको।
अनि ओ मिमी, अब मैले सुरुदेखि सिक्ने बेला भयो थुलुङ भाषा। अस्ति त अलिअलि आउँथ्यो, अब त त्यहाँ गएपछि त नेपाली बोलेको बोलेको गरेर त।
गाडीवाला चाहिँ सु?
खोइ, ऊ होइन, अर्कै, अर्कै भन्दै हुन्थ्यो यहाँको।
त्यो सानोको छोरा हो?
उताको के भन्छ? के हो? खोइ, त्यो सल्लेको उयो भन्दै हुन्थ्यो अहिले चेमा।
भारी लगेर यता देशर निस्केर जानुपर्ने कि उतै जानु?
होइन, होइन, ऊ उता उतै मान्छे उठाउँदै जान्छ अरे, सल्लेमा मान्छे उठाउँदै जान्छ अरे।
हालाङको भारी कसरी लानु?
हजुर? कहाँ कसरी लानु?
मलाई भारी चाहिँ के?
अनि उता फापरसोडामा पुऱ्याउने नि।
के नै बोलाउनु?
ए, हुन्छ मिमी, आउनु पर्ने हो। पानी डाँडा होइन मिमी? ए, ल, हुन्छ। ल, बेस, आइपुग्यो फाइनल्ली। मिमी रिसाउनु भएको छैन है?
म फेरि मेरो सल्लेकै ल्याउनु पर्ने?
हजुर, सल्लेको बाटो हुँदै उता राखोला हुँदै लाने रहेछ। यताबाट लाँदैन।
उकालो जानुभन्दा त डोले जाने तेर्सो बाटै सजिलो हुन्छ।
मिमी के भन्नुहुन्छ? त्यही हुन्छ दिदी।
मान्छे। हेबो म ए।
को लागि उकालै उकालो गेल्लाम भन्दा उहाँलाई पिङकुना लाम तेर्छै तेर्छ क्या थाहा सोलकको लागि। बाल आनु पामालाई गोठा लुम ठिक होला। मेला गेले धेरै बुत्ता बलिपट्टि गेले।
मेमाने मेला जान सकेन माम त फापर उकाल्नु।
होइन नि, म एकछिन फोन गर्छु त, आउँछ कि आउँदैन। अहिले म चेमालाई फोन माग्दा। अनि यताको पानी फेरि कोसीको जस्तै हुन्छ होला, चिसो।
अब चाहिँ नआउने।
ए ननुहाउने ल, अब उता तरा पुगेपछि नुहाउनुपर्छ मेरो।
यस्तै।
के जानुपर्छ त एकछिन, रोड पुरा पार्क बनायो भन्दैछ बिहोस् डोलेको डाँडामा। अब होस् हजुर, सिस्नु पनि माथि रहेन रहेछ।
डोलेको डाँडा।
जङ्गलमा जानुपर्छ र को जान्छ त? यही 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 पातमा त टिप्दै लगिदिउँ क्या हो। हट।
चाबी दामै यहाँको झोलामा कि माथि लगाएको?
माथिको बोराको झोलामा छ।
केमा लगाएको छ?
त्यो जङ्गलको हुने दिदी छैन अन्त पर्दैन। के बान्थे लमो मिमी छैन त के छैन त। ल अब हालसाल झारेर खानुपर्छ। गाडीवालालाई फोनै लागेको छैन यहाँ, पानी डाँडासम्म आउँछ आउँदैन माथि अहिले।
थोपा चाहिँ भुइँमा जार्नु कि अनि टिपेर धोएर खानु।
ओके डन डना डन डन। उफ यहाँ रातो
मोबाइल छोडिदिन्छ है।
छोडिदिन।
हेर्नुहोस् त गाई पाइन्छ।
उफ रातो रातो यहीँ छ। उस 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 12 मासे रहेछ यार। ल चाखिहालौँ धोएर। मिमी चाख्नु हुने कि
उसैले सक्दिनँ है।
आउने न चाख्नु। कहाँ तरो हौ, पाकेको पो मिठो हुन्छ त। ल
लिनु त भाइ।
ए हुन्छ नि, के
यो अहिले नै झरेको होला।
अलि न अलिकति।
अलि औँला।
त्यहाँको जानुपर्छ यसमा।
मिउ मेकै कुनै बाबु पानी लाग्छ छैन।
ए यता फुट्यो भन्ने।
लगाउनु त्यो रक्सीको पानी तातो होला हौ पहेँलो। ए चिसै भयो।
ए हुन्छ हुन्छ। ल मिमी एउटा चाखौँ।
सक्दिनँ है बाबु, टरो न टरो।
कहाँ तरो हौ यो अनि म
कुन साह्रो पुगेर
अनि
औ त्यसो भन्छ खाँदा।
मिठो छ त। खोइ खोइ
खुदो जति नै छिटो है म त नखाने। हिजो पनि दुईजना खाएको त्यस्तै भयो।
मिठो छ त मिमी, यो त मिठै छ त नि।
नखाने भयो।
अरे
दाँत पुरी गयो क्या।
के गर्नु पर्छ, सिस्नो ल्याउनु हो नि त नि। ए
ने मिउ के रुखु छैन, हिजो अस्ति खायौँ।
अँ
जङ्गलतिर पनि छ कि छैन?
मिमी यो चाहिँ पाकेको छ, यो चाहिँ पाकेको छ।
भयो बाबु।
होइन नि, यो एकचोटि चाख्नु त, यो गुलियो छ नि त, यो हेर्न गुलियो छ क्या यो, चाख्नु त।
सक्दिनँ के
अनि फेरि अमिलो भयो भने म खान्छु। टोक्न टोक्नु टोक्नु, गिलो छ हौ, गिलो छ, टोक्नु त नि।
ओकम साह्रो खानु।
गुलियो हो कि होइन? गुलियो हो कि होइन?
झन् अघिको भन्दा झन् अमिलो।
गुलियो गुलियो छ त मिमी।
नखाने।
यतातिर चाहिँ भेट अलिक सुन्तला हुँदैन रहेछ
ऊ सुन्तला त्यस्तो छ त्यहाँ।
बोर्ड है।
ऊ बेबेले दिएको गरे त्यो सुँगुरको मल पल्टाएको तलतिरको निभाएको बिरुवा त्यत्रो छ।
ए त्यहाँ पहिले देखाउँदै हुन्थ्यो नि मलाई।
त्यो माथिल्लो सुन्तला छ त्यहाँ हिजो यत्रो यत्रो चारवटा कुखुरा लगेर गाडेको सुन्तला थियो।
अनि यहाँ मरेर
फेरि आज पर खोरमा लगेको उता पनि मरेछ।
मरेछ। अनि 5वटा होइन नि हेर्दा हेर्दै 10वटामा त पनि
पाँचवटा मऱ्यो, अब पाँचवटा छ, 10वटा थियो।
सानो भयो त हुन मेरो त्यत्रो त्यत्रो छ नि।
त्यो भाले चाहिँ देउताको गरे छुनु नहुने भयो बाबु।
यो त गुलियो छ है मिमी, यो चाहिँ। ल यस अहिले।
गुलियो र नगुलियो त।
यहाँ आउनु भएको रहेछ नि त। ए फर्सी त त्यहीँ रहेछ जस्तो। ल भ्युवर्स, यहाँ आइयो। गाडीवालाले खोइ फोनै उठाएको छैन। ए, कहाँ सार्नुपर्ने नि यो गोठ? कहाँ सार्नुपर्ने? ए ल सार्नु न। ओए, उपलब्ध हुन सकेन, उपलब्ध हुन सकेन मात्रै भनिरहन्छ। ल। हजुर। यसरी बनाउँदो रहेछ, मैले सिकेँ। ल। Simple, effective. ए, त्यो नि, त्यो तलको? त्यो बाँसको, ए। यहाँ थियो गोठ, यहाँको गोठ त। भाँची गएको छ भन्नु। अनि अलिक समय भ्युवर्स फेरि जङ्गल जानुपर्छ सिस्नुको लागि, घाँसको लागि भन्नु नि त। अहिले जाँदैछ। ड्राइभरले खोइ किन उपलब्ध हुन सकेन देखेर। यहाँ पानी डाँडासम्म आएन भने त भोलि पनि गयो होला जस्तो छैन। कति बज्यो त्यो पनि भनेको छैन। अघिसम्म थिएन, अहिले त ल बन्दिहाल्यो। ए, ऊ मक्केर यार यस। ए, वर्षा रहेछ नि त, ऐसो भइदिएको त। के अरे? ढोडेनी, यता राईगाउँतिर रहेछ। अहिलेलाई
पानी यो पानी।
यहाँ यो घाँटीको यो।
ठाउँमा कस्तो जङ्गल हो।
ल भ्युवर्स, हामी अब लाग्यौँ सिस्नु टिप्न जङ्गल। सिस्नु मात्र नभएर सोतर घाँस पनि। ए, ल, आउनु है। दुई, ए, हुन्छ नि। ए, अँ। त्यो पनि हुन्छ। आम्मा। किलो ठोक्दैन रहेछ है। ए, हुन्छ। पन्जा चुप्टा पुरै रेडी। कति पाइँदो रहेछ। ल, 3:30। हामी लागेकै छु। जङ्गल, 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 जङ्गल। के नि अरे? नेपाते।
पातले सिस्नु।
ए, पातले, ल, यहाँको त अर्कै खालको छ त, दोरेमा।
कुराबाट चाहिँ साजीले है, साजीले।
ए, साजीले, अनि, अनि।
साजीले रेने।
रेने, ऊ यहाँ पनि रहेछ नि। ए।
केलाउने कि?
ए, तलै लगेर केलाउँदा हुन्छ नि।
यो
ए।
उमेर के मेमा मन
हुन्छ, हुन्छ नि, म काटेर हालिहालेँ त। ए, यस्तो।
घाँस हामी त पछि बर्खा त घाँस पो काट्छौँ, ऊ त्यो सिस्नुको घाँस लानुपर्छ।
ओ, सिस्नु, ए, अझै नि। र यहाँको दाउरा साउरा। भ्युवर्स, ल, सिस्नु टिप्न आएँ, अब एक बारी पुऱ्याएर जाऊँ। अनि दिदी यहाँ घाँस झार्दै हुन्छ नि, त्यहीँबाट अब सोतर पनि लिएर जानुपर्छ एकछिन।
साजीले रेने टिपेको।
ल भ्युवर्स, ए, यति सिस्नुले त एक च्याक पनि भइहाल्छ। अब घरमा गएर प्लास्टिकमा प्याक हालेर बोरामा हालिदिइहाल्नुपर्छ। अनि भोलि गाडीमा जानुपर्छ। दिदीले पनि घाँसको भारी काटिसक्नु भएको छ कि छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। सिस्नु चाहिँ यता रहेछ है, त्यो उताको भन्दा घरतिरको त अस्ति त्यो भएको भन्दैन, यति भए पनि भइहाल्यो। यता सिस्नु छैन भ्युवर्स। रातै रातैमा नभुले माता। निनी, पहिलेको यहाँ पनि उयो हो क्या हो खेत?
ओ बारी यहाँदेखि उँभो त खेत पो थियो त।
ए, अनि जङ्गल यो त खेतै रहेछ।
पानीको मुहान
ए, पानीको मुहान नि। ए, यो भित्र सिमेन्टवाला होइन नि?
होइन, पोखरी लमेको।
ए, पोखरीवाला। ए, यहाँको पानी आउने हो नि त्यहाँ?
अँ, जाउँ है त।
ए, हेर्नु न नि, पोखरी पनि हेर्ने। यता त सिस्नुको सर पनि छैन। अनि मृग यता त नि पाउँदैन होला कालिज।
पाइन्छ हौ, कोही कोही जङ्गलमा।
ए।
घाँस पटाएर गाईलाई दिनुपर्ने।
ए, के घाँस हो नि यो? ए, बिलाउने। गाडी चढ्नु भयो क्या?
घोडिन्छ र लगिन्छ।
ए, हुन्छ, हुन्छ नि, हुन्छ, हुन्छ।
म त भुवा गऱ्यो भने त गइहाल्छु।
एकछिन त चार खुट्टामा हिँड्ने त।
हाम्रो फापर बारीको डेरा मेरो।
ए, ओडामे। ए, ल, यही त नि। यता पो आइपुगेछौँ हामीहरू त। यही त नि त अस्तिको मासतिरको त्यहाँ दुधको। ए, फापर बारी। अनि यहाँ पानीको मुहान छ भन्दै हुन्छ, उता हेर्नुपर्छ त। लु।
ओखरको पत्ता हेर्नु।
ओखर यो हो नि, ओखर?
ओखर, यो ओखर, उ त्यो ओखर, उ त्यो।
ओए, वान ओखर, टू ओखरको बोट, थ्री ओखर, ओए।
ठुल्ठुलो फल्छ नि, एक पात तोड्यो भने ओखरै ओखर छ, कहाँ बसेको क्या यस्तो।
खोइ नि, एकछिन।
अस्ति पुसैले त्यो होला, पानी त थियो होला यता। यो खालको ओखर छ क्या, मसिनो, अनि टुट्दैन।
ए।
उयो भरे पुसैले राखेको होला।
ए, यही हो नि?
अँ, पानीको मुहान।
ए, यहीँबाट आउँदो रहेछ। ए, सही, सही।
यो तोड्यो भने ओखर, त्यस्तो ओखर, ओखर भेटिन्छ नि।
अनि तर अब त सक्यो नि होला कि, ऊ एउटा त्यहाँ देखिहाल्यो।
देख्यो? अँ, यस्तो ओखर छ क्या।
यो भित्र छ त नि गुदी?
भित्र गुदी छ।
ए, लग्नुपर्छ क्या। ए, ओखरको बोट पनि देखियो। वान बोट, टू बोट। ए, साँच्ची नि।
ओइ मान्छे। ए, यस्तो भयो।
ओइ। ल, अब घाँस हालौँ, सोतर हालौँ अनि जाउँ। अनि टक्कै इस्कुस बारी हालेर माथि पुऱ्याउनु पर्ने छ भ्युवर्स। त्यति हो, लाइफ। ल भ्युवर्स, अड्डा सोटर यतिले पुग्छ भन्नुभयो। अब त्यहाँ घाँस दिले जानुहुन्छ, बारी लाऊँ अनि जाऊँ। निनी, उयो सामान सार्नुभयो भनेको त्यो तल्लो घरमा हो? तल्लो घरमा हो? ए, तल्लो घरमा। ए, हुन्छ, चिया। घाँस त हलुकै छ। घाँस म बोकेको छु देखि दिदी र निनी सिस्नु र पत्कर लिएर आउँदै हुनुहुन्छ। मजा छ भ्युवर्स। यति गऱ्यो भने त भ्युवर्स भात खाएको नि पच्दैन।
अब मिमी चाहिँ भ्युअर्स आफ्नो घर रुँगेर बस्दै हुन्छ। ड्राइभरले भ्युअर्स धोका दियो, जसै पनि 3 फार चाहिँ आउनु न, 5-6 बजीसम्म आउनु न भन्दैछ। ढिलो ढिलै आउने रहेछ भनौँ न। 4 बजी उठेर 5 बजी पुगेर अनि बिस्तारै बिस्तारै सामान ओसार्दा हुने रहेछ। Let's go. अहिलेलाई यति नै। आम्बो, यो अघि भर्खर उयो बनेको जस्तो लाग्छ। अहिले त वस्तु बार्ने छ। घाँस यहाँ छ भनेदेखि सोतर त्यहाँ छ। 4:36। ल, अहिले यति नै तपाईँ। नि कुट्नु कि छोडाउनु? होइन, पर्दैन नि, हाम्रो थियो त।
घरको हो यो चाहिँ मेरो कोसेली क्या।
त पर्दैन नि।
छैन पुरै कुहेर।
भोलि त भ्युअर्स फेरि उतै जानुपर्ने भयो त, के गरौँ? करेला सरेला कतिखेर ल्याउँछौँ त? जानुपर्ने हुन्छ होला। पहिला त यो छोडाऊँ, अनि करेला, त्यति। एउटा गेर्ने त ल, करेला हालौँ त अब। यहाँ यो पक्र्नु त मिमी, च्याप्प पक्रेर यहाँ मलाई हेरिदिनु है।
यसरी नै?
हजुर, आउनु। आउनु यता।
कामेको बेला के नि लै।
हो, यहाँ।
उयो नाला भाप्सियो भने मरिन्छ है। आकाई।
ल, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु। हो, ओड्डा देखाएर नि, ऊ औँलाले छेको, यो औँलाले छेको।
भयो?
हालिदिइहालौँ न सबै।
मिना झुसले चाहिँ नलाऊ है। झुस बिनाको। चिल्लो चिल्लो।
ए, यस्तो।
त्यो चाहिँ होइन।
हजुर? यस्तो?
होइन, यो होपमाङ मिम डल्लो डल्लो होपमाङ
कहाँ। यस्तो, ए, यस्तो, यस्तो, यस्तो।
त्यस्तो, अनि चिल्लो
ए, यता देखिनु मे, यता देखि, म देखिनु पऱ्यो नि त फोनमा। ओ, ए, कतिवटा पर्दो रहेछ हौ?
हँ?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा,
गनेर?
सातवटा, आठवटा, झुसवाला नहाल्नु मात्रै। नौवटा, 10वटा, 11,
अलि जे पकाउला है।
12, हुन्छ नि।
देख्यौ?
हजुर, देखिरहेको छु। 13, औँलाले छेको नि। 14, 15, यहाँनिर, यहाँनिर। 15। ल, आउनु नि, तपाईँ पनि छानिदिनु त, आउनु त मिमी। यो 16, अरू कुन खालको ल? 17, 18, 19, यो पनि छ 20। 21, पन्जा हाल्नु, पन्जा, यहाँ पन्जा छ, पन्जा हालेर आउनु त। यहाँ पन्जा हालेर 22, 23, 24, 25,
गएको त नलाउने। त्यो झ्याक्रासँग त
के अरे? 26।
यो राम्रो छ।
यो राम्रो छ?
नराम्रो।
ए, न, थेत्। 25, 26, 27, 28, 29, 30, 31। 31वटा मात्रै भयो नि? 31वटा मात्रै, 50वटा पुऱ्याइदिउँ भनेर।
पुऱ्याइदिउँ न।
32, 33, ए, 34, 35, 36, 37।
यो झ्याम्पल लड्यो भने मार्छ नि।
म लड्दैन, लड्दैन। 37, 38, 39,
कम्ती पुरो।
40,
लु
कुन चाहिँ नि?
तरकारी खान्छ।
41,
पैसा है।
42, 43, 44, 45, 46, 47, 48, 49। 50 भयो भने ल यति भए पुग्यो। हुन्छ यति जति।
त्यसरी को बोक्ने होला?
हजुर को बोक यो त ठुलोमा त हाल्दा ठुलोमा नि हाल्यो भने को बोकेर के हो? लोभ पो लाग्छ त मिमी, के हालिदिउँ क्या हो? के हो लोभ लाग्छ त, जति हेऱ्यो त्यति हाल्नु हाल्नु।
अस्ति धरनीबाट ल्याएको चिन्डो यहाँ नि ल्याएको।
ए यो निनीको ए चिन्डो बोम भन्दैछ हाम्रोबाट बोम।
तिनवटा। यिनीहरू चाहिँ हलेसीबाट ल्याएको तिनवटा।
ए हलेसी, ए।
त्यो हरियो चाहिँ त्यो बाबुले ल्याएको।
अब यो बम तयार भएन त मिमी अब यो
बनाउनु पर्ने नै।
अझै बनाउने बेला भएको रहेछ।
अच्छा।
ल ल ल ल।
लु सुरु छिटो भयो।
ल अब चाहिँ पुरै पुग्छ पनि। अब बाँध्ने चाहिरहेको छु।
माला चाहिँ राख्नु।
यसो एउटा निकाल्नु मात्रै बाँध्नै मिल्दैन त। अनि यसलाई पुऱ्याउनु जाऊँ अब। यस्तै यहाँ 50-60वटा छ, यति पुगिहाल्छ जति।
ओ।
20 किलो जति हिँड्यो बिस्तारै। ल अहिलेलाई यति नै रहेछ। ए हे हे ए हे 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 पर्दैन।
आमा चाहिँ कहाँ?
ए हे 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 बिगार मी भु यति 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 यति। अनि यो त्यो करेला अनि यति लिएर माथि पुऱ्याएर।
करेला पो सियाम न कस्तो।
हजुर उयोले खोइ कहाँ गयो? यहीँ पो थियो, मैले अघि देखिरहेको थिएँ नरको डोरी।
खोइ।
यहीँ छ त प्लास्टिकको नरको डोरी।
एक टुक्रा त लुगा जस्तो यिनीहरू चाहिँ कता?
त्यो त्यहीँ छ।
उनीहरूले मकै पनि दिन्छ होला हौ।
मकै यहाँ हाल्नु। ल अहिले यति नै
यो एउटा पोका दाल भएको अनि एउटा पोका दाल भएको चाहिँ निनी काइली र गानी।
हजुर।
अनि यो दुईटा एउटा छ्यासमा र मकै भएको चाहिँ
ए।
भाइलाई बोलाएर दिनु।
ए हुन्छ हुन्छ।
त्यसलाई ए।
मलाई थाहा छ मिमी, अहिले म भन्छु।
साइली माइलीलाई दाल राम्ररी।
सिस्नु।
यो चाहिँ यहाँ टिपेको भाइ, रात परिहाल्यो कि।
त्यो ए हुन्छ।
समय भ्याउँदैन है बस्तीले बस्तीले।
त्यो।
भुइँमा।
अनि जायो भने त म कस्तो खान्छु। यो खिरमा पनि गरम भयो। टिप्छ होला।
साँची नै गर्न मिके।
माउलोबाट आएको हो अलि आधी आधी छैन।
हजुर हो, यहाँ हालिदिउँ। कि 6 बजीतिर आउँछ भने त्यो तिनते फार्म।
गाडी।
हजुर कता भन्नुभयो? ए।
बाबु कहाँबाट हिजो आउनु भएको?
हिजो हजुर धारापानी आज आउनुभएको। ए आज आएको भए।
ए आज बिहान आयो हो?
हजुर।
ए।
त्यहाँ धारा।
माउलोमा बसेको होइन र?
हजुर हजुर माउलोमा।
माउलो चाहिँ कहाँ हो?
धारापानी पुसे।
ए उताबाट हो।
हजुर हजुर अब पुसे।
बाटो यताबाट छ नि त यहाँबाट।
अनि हुन्छ पुसे, यहाँ अझै अलिकति छ। हजुर।
भन्छ भोलि के भयो तिम्रो?
ल सामान लिएर आयो यति हो। अनि भोलि यहाँदेखि सामान उठाउनु पर्नेछ। सामान धेरै भयो होला भनेर थोरै पो रहेछ।
ए अहिले यतै बस्ने? ए यतै बस्नु भयो।
आइरहेछ यो बाइक 3 4 5वटा। ए यो चाहिँ अलिअलि गर्मी छ चामल भएको। यो त हलुकै छ, यो अरू त सबै हलुकै छ। पुछा कताबाट भन्नुभएको थियो? यता पुछा। ए
राति आउने होला नि त, कि बिहान आउने हो?
भोलि रातितिर, ए बिहान, हजुर भोलि बिहानतिर पुछा। हजुर पुछा। ए हुन्छ पुछा। ल
बिहानै चाँडै हिँडाउनु पर्ने हुन्छ है।
हजुर हजुर पुछा, त्यही भन्दै त। हुन्छ पुछा, ल गएँ त पुछा।
हुन्छ हुन्छ।
तपाईँहरू जाउँ। ठ्याक्कै पुछाको रहेछ अनि यहाँ हाम्रो पुछाइको बाइकको घर यहाँ। अनि यहाँ भन्नुभयो ठ्याक्क चिनायो ठ्याक्क। ल अहिले त यति नै। ल भ्युर्स, माछा त खाइयो त्यो सिकुटीवाला तितो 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 हुँदैछ के आगोको धुवारले त।
अब तान्नाले।
हजुर यसो बस्नु पऱ्यो भन्दैछ नि।
ल।
होइन हुन्छ हुन्छ पुछा। आज माघ 3 गते, भोलि 4 गते, अब यतिखेर घर पुगिन्छ होला। म खासमा कार्तिक 25 गते हिँडेको थिएँ काठमाडौँ, 6 होइन 5 गते त्यहाँबाट फर्केँ, अनि 6 गते बसेर 7 गते फेरि यता दोले हिँडेको थिएँ। यानि कि भनौँ न 1 महिना 2 महिना, कार्तिक 25, मङ्सिर 25, पुस 25 अनि माघ 4 गते भनेको 2 महिना 1 हप्ता भएछ। ल ठिक छ, उता गएर होस् बिहानतिर पढ्नुपर्छ, अनि मम्मीले के के गर भन्नुहुन्छ त्यो गर्नुपर्छ। त्यही अनि अरू घरि गएर आफूले मन लागेको काम पनि गर्नुपर्छ।